त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि तपाईँका कन्सर्नहरूलाई अघि इक्यानबाट अध्यक्षज्यूले प्रेस विज्ञप्ति मार्फत त्यसको धेरै उत्तरहरू दिइसक्नु भएको छ। हामी कोही पनि त्यस्ता हाम्रो आचार संहिताभन्दा बाहिर गरेर कसैले कृत्य गर्छ, त्यो एजुकेसन मोबिलिटीमा त्यो दुबई मात्र होइन, कुनै पनि देशमा पठाउँछ, त्यो कुरालाई हामी इक्यानले प्रोटेक्सन गर्दैन। यो लिडरसिपले त्यसलाई डिनाइ गर्छ। हामी अझ बढी लिगल कम्प्लायन्समा ती इलिमेन्ट्सहरू र ती कन्सल्ट्यान्टहरू आउनुपर्छ भनेर अझ बढी एडभोकेट गर्छौँ। तर प्रसङ्ग के हो भने युएई प्रकरणमा देखिएका हामीसँग आएका इन्फर्मेसनहरू, हाम्रा लिगल च्यानलहरूबाट जे कुरा आइरहेका छन् त्यसले केही राम्रा व्यवसायीहरू, ती इक्यानियन मेम्बर्स पनि हुन् र उनीहरू इक्यानियन मेम्बर पनि होइन, तर उनीहरू एजुकेसन कन्सल्ट्यान्ट हुन्। उहाँहरूको त्यो वैयक्तिक राइट जुन छ, एउटा राइट टु अन्टरप्रेनरसिपको, त्यसमा त्यसले हिट गरेको छ। त्यो इन्भेस्टिगेसनले त्यो सम्पूर्ण प्रक्रियाको जटिलतामा ती राम्रा कन्सल्टेन्सीहरू 3 वर्ष 4 वर्षसम्म पढेर फर्केका विद्यार्थीहरूको उजुरी पनि त्यहाँ देखिन्छ। हामी चाहन्छौँ यो सबै इकोसिस्टममा, यो सम्पूर्ण प्रक्रियामा एजुकेसन कन्सल्टेन्सीलाई मात्र दोषी प्रमाणित गर्न खोज्ने सुरक्षा संयन्त्रको त्यो मेकानिजम कतै कतै इररको छ कि भनेर यो प्रेस कन्फरेन्स त्यतातिर गएकै हो। हामीले ग्लोबल एजुकेसन र मोबिलिटीका अरू पर्सपेक्टिभहरूलाई पनि हामीले राखेका छौँ, तर त्यो प्रक्रियामा पनि छ। तपाईँले आफैले भन्नुहुन्छ एनओसी डिपार्टमेन्ट, एनओसी शिक्षा मन्त्रालयले गर्नको लागि त्यहाँ विभिन्न स्टेकले काम गरिरहेका छन्, तपाईँ आफै भन्नुहुन्छ। त्यो खालको कुरालाई हामीले निरुत्साहित गर्दैछौँ। त्यो एनओसी बनाउने त्यो कर्मचारी त्यहाँ छन् या त्यस्तो खालका कन्सल्टेन्सी छन्, त्यहाँ बिचौलिया छन् र त्यहाँ नजानको लागि अभिभावक र विद्यार्थी पनि सचेत हुनुपर्छ भन्ने ढङ्गबाट यो हामीले प्रेस कन्फरेन्सको आयोजना गरेको हौँ। यसबाट पर्टिकुलर दुबईसँग रिलेटेड, युएईसँग रिलेटेड विषयवस्तुमा यो एजुकेसन प्याटर्नमा केही साथीहरूले दिएका इन्फर्मेसनलाई मात्र आधार मानेर शिक्षा मन्त्रालयले गृह मन्त्रालयले लेखेको चिठी र त्यो गृह मन्त्रालय मार्फत सिआइबीमा गएको चिठीप्रति इक्यान संवेदनशील छ, इक्यानका केही धारणाहरू पनि छन् र तपाईँहरूले यो विषयलाई पनि सुनिदिनुपर्छ। व्यावसायिक आस्पेक्ट यो हुन् र ग्लोबल एजुकेसनका मोबिलिटीहरू र इक्यान र युएई विशेषतः बाहिर जाने प्रक्रियाका विषयहरूमा अघि अध्यक्षज्यू मार्फत आएका प्रेस विज्ञप्तिमा धेरै कुराहरू आइसकेका छन्। हामी यो इन्टायर ल्यान्डस्केपमा हामी के चाहन्छौँ भने इक्यानले अझ बढी के चाहन्छ भने युएसए, अस्ट्रेलिया, क्यानाडा जस्ता डेस्टिनेसनहरू महँगा डेस्टिनेसन हुन्। मध्यम वर्गको लागि एउटा राम्रो छनौट बन्दै गरेको इमर्जिङ डेस्टिनेसनलाई कतै यो हताशले, कतै यो प्रहरीको चाहिँ जुन खालको इन्भेस्टिगेसन राइट बाटोमा जाँदाखेरि त त्यो ठिकै छ, तर त्यसले पार्ने एउटा जी टु जी इम्प्याक्टले कतै कतै ड्यामेज त गर्ने होइन, मध्यम वर्गहरू बाहिर जाने प्रक्रियालाई यसले कतै न कतै धक्का दिने त होइन भन्ने सचेत पनि यो प्रेस कन्फरेन्सको एउटा आभास हो। अब यसमा सुनिलजीले राम्रो सुझावहरू दिनुभएको छ। इक्यानसँग त्यो राम्रो खालको एउटा लेगेसी छ र पछिल्लो समयमा यो 20औं अधिवेशन मार्फत आएको यो कार्य समितिले इक्यानका ती सम्पूर्ण राम्रा पक्षहरूको क्यारी फरवार्ड गर्ने एउटा एटेम्प्ट हामीले गरेका छौँ र हामी चाहन्छौँ मिडियासँग साक्षात्कार गर्ने यो एउटा विषयवस्तु पनि हुन्छ र अरू विषयवस्तुहरूमा ग्लोबल मोबिलिटीका विषयहरूमा कुरा हामी गरिरहेका छौँ। हामीले यो क्षेत्रमा शैक्षिक परामर्शको बेग्लै ऐन हुनुपर्छ ताकि त्यो विषयले अझ बढी क्षेत्रहरूलाई ओगट्न सक्छ, सम्बोधन गर्न सक्छ भन्ने कुराहरूको निरन्तरता यो कार्य समितिले लिइसकेको छ। हामी अब निर्वाचन पछाडि त्यो विषयमा पनि बहस गर्छौँ ताकि हामी यो क्षेत्र यत्रो ठुलो सेक्टर बनिसकेको यो क्षेत्रमा एउटा छुट्टै ऐन आइसके पछाडि भएका धेरै समस्याहरू निराकरण हुनेछ।